सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बुधबारदेखि खसी बोका बिक्री सुरु गरेको छ। कम्पनीले यस वर्ष खसी बोका र च्याङ्ग्रा गरी 2500 गोटा बिक्री गर्ने लक्ष्य लिएको जनाएको छ। कम्पनीले खसी र बोकाको मूल्य प्रति केजी 670 रुपैयाँ तोकेको छ भने च्याङ्ग्राको मूल्य प्रति केजी 1250 तोकेको छ। कम्पनीका प्रादेशिक प्रमुख ज्ञानु थापाले खसी बोका बजार भन्दा सस्तोमा बिक्री वितरण भइसकेको जानकारी दिनुभयो। उहाँले खसी बोकाको अभाव हुन नदिने र उपभोक्ताको माग अनुसार थप भित्र्याइने बताउनुभयो। कम्पनीले बिहान 7 बजेबाट अपराह्न 5 बजेसम्म खसी बोका बिक्री वितरणको व्यवस्था मिलाएको उहाँले बताउनुभयो। कम्पनीबाट बिक्री हुने खसी बोकाको स्वास्थ्य जाँच गरिएको उहाँको भनाइ छ।
धन्यवाद। आज हामीले बिहान 10 बजेदेखि यो बिक्री खसी बोका बिक्री चाहिँ सुरु गरेका छौँ होइन। अब बजार भाउ हामी पनि बुझिरहेर होइन, म लगायत हाम्रो व्यवस्थापनको टिम नै बजार भाउ कति छ भनेर बुझेर 2 दिन 3 दिनदेखि बजार मूल्य सङ्कलन गरेर त्यस पछाडि मात्र हाम्रो व्यवस्थापनले चाहिँ मूल्य निर्धारण गरेको हो। हामीले यो यस वर्ष च्याङ्रा हामीले दार्चुला जिल्लाको अपी गाउँपालिकाबाट लिएर आएका हौँ होइन। हामीले हाम्रो 500 चाहिँ हाम्रो लक्ष्य हो, तर आजसम्म हामीले 211 वटा मात्रै हामीले प्राप्त गरेको छौँ। अनि खसी बोका हाम्रो दाङ, हेटौडा र धादिङबाट गरेर हामीले 591 गोटा चाहिँ प्राप्त गरेर हामीले बिक्री गरिरहेका छौँ। हामीले खसी बोका र च्याङ्रा गरेर यस वर्ष हाम्रो 2500 गोटा चाहिँ हाम्रो ल्याउने हाम्रो लक्ष्य छ होइन। अब हेरौँ कतिको सङ्ख्यामा हामीलाई प्राप्त हुन्छ होइन। अब सम्भव भएसम्म हामी 100% नै हाम्रो लक्ष्य पुरा गर्नेछौँ र उपभोक्तालाई हामीले सस्तो मूल्यमा नै उपलब्ध गराउनेछौँ। र अघिल्लो वर्ष हामीले 1955 वटा हामीले बिक्री गरेका थियौँ। हामीले त खरिद गर्दा पनि पशु चिकित्सकले चेक जाँच गरेर मात्र हामी त्यो खसी स्वस्थ खसी मात्र खरिद गर्छौँ। त्यस पछाडि यहाँ प्राप्त गरिसके पछाडि पनि हामीले पशु चिकित्सकहरूको समन्वय सहकार्य गरेर उहाँहरूले चेक जाँच गरेका स्वस्थ खसी बोका।
नेपालमा वर्ष 1,28,12,000को हाराहारीमा खसी बोका र बाख्रा उत्पादन हुने गरेको पशु सेवा विभागले जनाएको छ, जसमा 45 लाख खसी बोका मासुका लागि योग्य हुने विभागको भनाइ छ। काठमाडौँमा मात्रै करिब 1200को हाराहारीमा खसी बोका दैनिक जसो काट्ने गरिन्छ।